धनकुटा नगरपालिका क्षेत्रमा मात्र बसोबास रहेको आठपहरीया जाति यति बेला आफ्नो मुख्य चाड वढाङ्मेट मनाउन व्यस्त छन्। अनौठो परम्पराले भरिएको वढाङ्मेट भित्रको एक अनौठो हो आधुनिक सवारी साधन प्रयोग गर्न नहुने। चाडको क्रममा धनकुटाबाट बराहा क्षेत्र जानुपर्ने हुन्छ। उनीहरू 4 दिन 3 रात लगाएर हिँडेरै गएर हिँडेरै आउँछन्, तर सवारी साधनको प्रयोग पूर्ण रूपमा निषेध छ। एक रिपोर्ट।
कार्तिक शुक्ल एकादशीका दिन बेलुका धनकुटा नगरपालिका वडा नम्बर 5 स्थित ठुलो घर 52 चुले घरमा विशेष पूजा गरी चाडपर्व औपचारिक रूपमा आठपहरीया जातिको मुख्य चाड वढाङ्मेट सुरु हुन्छ। वर्षभरिमा आमा बुवा गुमाउनेले धनकुटाबाट सुनसरीको बराह क्षेत्र नजिकै रहेको कोकाहा खोलामा कपालदारी खौरिएर नुहाएर बराह भगवानको दर्शन गर्ने र देवता आफ्नो घरमा लिएर आउने प्रचलन रहेको छ। धनकुटाबाट बराह क्षेत्र पुगेर आउन 4 दिन 3 रात लाग्छ। उनीहरू हिँडेरै ओहोर दोहोर गर्छन्। पहिले यातायात थिएन, जो जहाँ जाँदा पनि हिँडेरै जानु पर्थ्यो, तर अहिले यातायातको विकास भएको छ। तर एक ठाउँबाट अर्को ठाउँमा पुग्न यातायातको प्रयोग गरिन्छ। तर आठपहरीया जातिहरू वर्षौं दिनभरि परेको जुठोबाट उक्सन धनकुटाबाट 4 दिन 3 रात लगाएर हिँडेरै बराह क्षेत्र पुगेर फर्कने गरेका छन्।
यो गाडी चाहिँ भन्दिनौँ, घोडा चाहिँ थियो है। हाम्रो मुन्धुममै घोडा पनि आउँछ, हात्ती पनि आउँछ, सबै बग्गी सबै आउँछ पहिलेको सत्ययुगको संस्कारमा। तर हामी अहिलेको यो आधुनिक गाडीमा चढ्दैनौँ। तर हामी हुन्छ भने घोडामा चढ्दा भयो, सकिन्छ भने हात्तीमा चढ्दा भयो, सकिन्छ भने होइन भने हामी पैदलै हिँड्छौँ, पैदलै आउँछौँ। यो हाम्रो चाहिँ परापूर्वकाल चलिआएको र भविष्य पनि चलिबस्छ। यो चाहिँ हाम्रो भनौँ आठपहरिया, सम्पूर्ण आठपहरिया जातिको संस्कारै भनौँ यो।
धनकुटाबाट यात्रा सुरु गरेको पहिलो दिन पुरानो बाटो प्रयोग गर्दै आहाले र सिमाली बास गएर बास बस्ने चलन छ। बास बसेको ठाउँमा अरू बेला गाउन नमिल्ने मुन्धुम तथा भक्ति गाउने प्रचलन रहिआएको छ। दोस्रो दिन आहालेबाट बराह क्षेत्रमा पुगी कोकाहामा कपाल दारी मुण्डन गरी दुःख बगाउने प्रचलन छ। अनि कोकाहाको पानी लगेर बराह भगवानको दर्शन गरी सो पानी चढाई बराह भगवानलाई आफ्नो घरमा निम्तो दिई चढाएको पानी ल्याएर एक रात कोकाहामै तथा अर्को रात धनकुटाको मूलघाट नजिकैको भगुवा खोला तमोरमा मिसिने स्थानमा बास बसेर चौथो दिन आफूले मानेको मार्गथान दर्शन गरी आफआफ्नो घर जाने प्रचलन छ। यात्राको क्रममा तोकिएको स्थान बाहेक अन्य स्थानमा बस्न मिल्दैन। घर आएर 2 दिनसम्म दुःख फुकाउने कार्य गरी तेस्रो दिनबाट दुःख बिर्सिएर तथा पहिलो सन्तान जन्मिएको घरमा हर्क बढाइ हुन्छ। यो चाड दुःख बिर्सिएर भक्ति गाउनुका साथै ढोल, मारुनी र आठ पहरिया जातिभित्रको हुम्बारक, छिर्लिङ्गे, खावाडो, तीन पाछा अर्थात् पुस्ताको डल्लो नाच नाचेर तथा संस्कृति अनुसारको परिकार राँगाको मासु, कुबिन्डो र फिलुङ्गेको अचार खाएर मनाउने गरिन्छ।
मारुनी भनेको चाहिँ एउटा हाम्रो बरा क्षेत्र गएर आइसके पछाडि जुन यो हाम्रो उयो सकिन्छ नि, के भन्छ, दुःख बनी सके पछाडिको यो चाहिँ एउटा हर्ष उमङ्ग होइन, एउटा नयाँ अब नयाँ उयो गर्नुपर्छ। हामीले चाहिँ पितृहरूलाई पितृमा बुझाइसक्यौँ उहाँहरूलाई भनेर एउटा हर्ष उमङ्गको रूपमा लिएर हामीले सरस्वती माता भन्ने गरिन्छ। सरस्वती मातालाई तलबाट बरा क्षेत्रबाट उहाँसँगै भगवान् लिएर आइन्छ, त्यो सँगसँगै यो पनि ल्याउने गरे ल्याइन्छ। त्यस कारणले गर्दाखेरि, त्यसले गर्दाखेरि भनौँ न, त्यसले गर्दाखेरि नै यो हर्ष उमङ्ग गरिन्छ।
आठपहरीया जातिको मुख्य चाडको रूपमा रहेको वडाङ्मी तिहारको भाइटिकादेखि सुरु भई मङ्सिरको औँसीसम्म मनाइन्छ। यो जातिको वैशाखे, भदौरे र मङ्सिरे गरी तीन मध्ये यो महत्त्वपूर्ण चाड हो। यो चाडमा बरखीबाट उस्किने एकमात्र चाड हो। त्यस्तै घरको जेठो छोरो जन्मिएकोमा तथा नयाँ घर निर्माण गरेकोमा हर्षोल्लासका साथ मनाउने चलन रहेको छ।